दाइको जाली त ल ल ल
दाइको जाली त ल ल।
यसरी लडेँ म होइन, अब के गर्नु त?
है। ल फेरि पनि दाइले हान्दै हुनुहुन्छ। लाजा लाजा, ए म मार्छु, तिमी हेर।
आज मलाई नमर्ने भनेको।
पह तिमी हेर मात्र हेर पह। ए ल असली असली माछा, हाम्रो श्याम दाइले पारेको असली माछा। ल है त केटा हो, माछा चाहिँ लगभग लगभग भरिन लाग्यो है। आधी केजी जति भइसक्यो माछा, 1 केजीको पाक्रै हो है। यति चाहिँ भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो दाइ चाहिँ मार्दै हुनुपर्छ है। यो माछा मार्ने मान्छेहरू राम्रोसित माछा मारौ मान्छेहरू।
कुरो खास त्यो हो क्या।
ल साथीहरू, हामी चाहिँ आज माछा मार्ने प्लान भयो है। हाम्रो दाइले जाली हान्दैछ, अनि टक्क लगाएर म, अनु भाइ, श्याम दाइ है, हामी तिनजना चाहिँ असला माछा खाने भनेर आएको है। अब हेरौँ के कति पर्छ है। यो पुल नि दामी नै बनाएर रहेछ ल, देख्न सक्नुहुन्छ। पानी नि सफाइ छ है। यो चाहिँ हाम्रो साहुको खोला हो साथीहरू है। माछा त परेन कि क्या हो।
हेर न, त्यस्तो बगाएर ल्याउँछ अनि माछा कहाँ हुन्छ?
ठुलो भएर जालै बगाइरहेको छ अरे, माछा नि परिरहेको छैन है साथीहरू। हाम्रो फेरि वान अफ the खतरा हाम्रो माछा मार्ने चाहिँ हाम्रो दाइ नै हो है जालमा। अनि अगाडि चाहिँ जानु हुँदैन अरे, अनि त्यही भएर चाहिँ हामी पछाडि पछाडि बस्नुपर्ने भयो है। नभए खतरा खतरा एङ्गलमा तपाईँहरूलाई माछा मारेको देखाइदिन्थेँ, अगाडि जानै नहुने भयो अनु भाइ।
अगाडि गयो कि माछा भएको छ क्या?
त्यही भएर चाहिँ हामी पछाडि है। परेन दाइ, 3 सट हानिसक्यो यार, एउटै माछा पर्दैन त। के हो यो खोलाको माछा नि?
होइन, पानी धमिलो भएर आयो क्या हो अहिले?
कहाँ पानी सफाइ छ नि, यस्तो सफा छ यार।
होइन, कहाँ
डर लाग्यो भाइ, फेरि माछा मारिरहेको नि यार।
त्यही त चिप्लो छ।
80 केजीको माछा हो, 80 केजीको माछा माऱ्यो भने चाहिँ बिजोग हुन्छ है साथीहरू।
माछा मार्न आएको माछा माछामा होइन,
तर कस्तो फ्रेस ल्याएको है पानी नि, सानो देखा।
त्यो हेर्दा मात्र पानी कस्तो है।
साला माछै बगाउँछ कि क्या हो दाइ यो खोलाले? माछै बगाउँछ कि क्या हो यो खोलाले?
बगाउँछ नि, यो मात्रै होइन होइन,
हजुर।
खोलामा माछै खेल्नु छैन।
ल है त साथीहरू, हाम्रो फाइनल्ली एउटा माछा चाहिँ परेको छ है। कतिवटा परेको थाहा छैन, एउटा मात्र हो दाइ, एउटा मात्र परेछ, तर यत्रो मात्र परेछ है साथीहरू। हामीलाई यत्रो चाहिने थियो। अब हो, माछा राख्ने पनि खतरा रहेछ त खै। ओ ल दाइले भाँडै सानो ल्याएर होला, माछा नि सानो सानो परे
यो भरि भयो भने 1 किलो ट्याक्राकै हुन्छ, सक्नै पर्छ।
हो र। ए ल है, माछा चाहिँ यत्रो पऱ्यो साथीहरू। ल पानीले एकचोटि पखाल्नुपर्छ क्या हो, धुलो रहेछ। फेरि भागिदिइराख्ला, भागिराख्ला है।
मरिसक्यो।
मऱ्यो माछा पऱ्यो जस्तो है केटा हो, पऱ्यो जस्तो
यस्तो खाल्डोमै माछा छैन,
छैन दाइ।
यस्तो खाल्डोमै माछा नभएपछि हेर न, यत्रो गह्रौँको जालै बगाएर ल्याउँछ यार। ल यसरी
माछी हानेको जालै तल है, माछा छैन,
यसरी बगाएपछि सिद्धिगयो नि।
माछै छैन यार। के भयो त यार, खतम भयो त अनु भाइ, के गरे यार?
त्यही त
हजुर
यस्तो गह्रौँको जाल बगाएर ल्याउँछ भनेपछि
5 किलो रहेछ लास्टमा हो।
त 5 किलोको जालै बगाउँछ यार खोलाले, कस्तो डेन्जर होला त है। मलाई त यस्तो बारेमा अलि आइदिइ छैन कि, त्यही हो। यहाँ खोलामा हिँड्ने नि बानी छैन, लड्छ कि, बिस्तारै हिँड्नुपर्छ। धेरैचोटि लडिसकेँ म। अहिले झन् लेउ लाग्ने बेला बडाङ बडाङ लड्छ।
त्यही भएर स्टे सेफ हुनुपर्छ साथीहरू है। के भइरहेछ यो, के हो यो? माछा मार्न आउँदै गरेको थिएँ यार, के गरे यार, माछै छैन त होइन।
ए मलाई पनि डर लाग्छ भने खै क्या हो।
चिल्लो रहेछ छ क्या हो? छैन छैन,
बिग फिस ढुङ्गा
माछै छैन यार। अब यहाँबाट चाहिँ चढ्नु पर्ला यार, त्यहाँबाट चाहिँ यसरी चढ्न चाहिँ गाह्रो लाग्छ कि मलाई। ढुङ्गा ढुङ्गा, म चाहिँ यहाँबाट जाने हो त्यहाँ चलाएर है। अब चाहिँ माछा पर्नै पर्छ है साथीहरू।
यो पानी पनि फोहोर भएर आयो के।
धमिलो भएछ है दाइ पानी नि। यो माछामा पऱ्यो भने म खट्टा हान्छु है दाइ।
ल
अब पर्नै पर्छ कि, मैले यस्तो भनेपछि मेरो खट्टा खानको लागि भयो भने माछा आउँछ। हेर्नु दाइ त्यहाँ
ल ल ल,
हेर्नु है,
ढुङ्गै ढुङ्गा चाहिँ आएको छ यार।
ढुङ्गै
ढुङ्गालाई खट्टा हानेर त भएन केटा फेरि आन्दोलनमा भयो भाइ। माछा त यही एउटा फिस्ते रहेछ त्यो नि। खै ल ए यत्रो देख्छ ल, यस्तो छ ल माछा।
देख्दैन होला। त्यहाँ
दाइले यो सानो भाँडो लिएर आएर पनि होला क्या दाइ, माछा नपरे। पहिला जस्तै प्लास्टिक थापे भए चाहिँ 2-3 केजी नै उठ्यो। दाइले माछा पर्दैन भनेर सानो 1 केजी अट्ने मात्र ल्याउनु भएछ है। तर यो चाहिँ फर्स्ट टाइम देखेँ, क्या क्युट छ क्या, देख्न सक्नुहुन्छ है तपाईँहरूले। त्यही हो, पहिला चाहिँ हामी झोलै लिएर जान्थ्यौँ कि दाइसँग। अनि नगा हामी लगभग लगभग दाइसँग माछाको लागि यसरी नगा चाहिँ 6-7 वर्षै भयो कि। अनि आज चाहिँ यसो गइदिएको, माछा त नाम निशानै छैन, सबै त्यो चुन राखेर माऱ्यो होला कि मान्छेहरू। ल दाइले फेरि हान्दैछ है। हाम्रो दाइ चाहिँ साँघुको फेरि टप नम्बर 1 मा पर्छ कि जाल हान्नेमा, देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब यहाँ चाहिँ मलाई यस्तोमा चाहिँ अलि हिँड्न डर लाग्छ कि, लेउमा चिप्लेर पाटाङ्ग लाएर आफै माछा मार्ला भन्ने पिर छ। पऱ्यो जस्तो है, पऱ्यो। म हान्ने, म हान्ने दाइ
अबे साले।
लड्ला नि, भाग्ला है दाइ, पर्खिनु।
त्यही छ।
या स्याक्लो छे स्याक्लो छे स्याक्लो छे, एउटा मात्र हो दाइ। ल यो चाहिँ टिकटक पऱ्यो है केटा हो, भागिराख्ला फेरि। हुन त फेरि मेरो सर्ट हेरेपछि त माछाले त ल है माछा फाइटर। ल अब चाहिँ माछालाई खट्टापछि हान्ने चाहिँ मै हो है। दाइलाई हान्दै हुनुहुन्छ, अगाडि चाहिँ जानु मिल्दैन, नर्वे दामी दामी एङ्गलमा खिचिदिन्थ्यो है। अब यतिकै हेर्नु होला, दाइले यहाँ हान्छ जस्तो छ है, दाइले हेरेको हिसाबमा। दाइले अलिकति उता हान्नुपर्ने, अलि यता पऱ्यो जस्तो छ रे होइन, कहाँ हान्ने थाहा छैन, रे हो त्यही हो।
ए कस्तो गहिरो भाइ। अब
गहिरो छ है भाइ, डुब्ला नि फेरि, माछा मारिराख्ला फेरि ठुलो
हामी यत्तिकै पर भनौँ न, अनि सामने जामलाई त्यहाँ उयोहरू हाल्छ कि।
होइन। हामीलाई त थाहा नै छैन, त्यही हो, लुखुर लुखुर हिँड्ने हो। दुईटा पऱ्यो, दुईटा केटा हो अहिलेसम्म, तर झ्याप्प पर्नु पर्ने यार, 10 केजी जति पर्नु पर्ने।
यहाँ पहिला हामीले एकचोटि मार्दाखेरि होइन 6-7 वटा एकैचोटि पऱ्यो भने उयो ड्याम उमा भत्किँदाखेरि क्या।
तर दाइ र म होइन, ओहो यो त डेङ्गु लामो थियो जस्तो। तर दाइ र म जमानामा एकचोटि होइन माछा मार्न गएको बेला जस्तो दाइले पनि मारेको छैन होला। एक सर्टमा शाखा सन्ठाने पऱ्यो कि केटा हो, यत्रो यत्रो पनि होइन, 7-8 वटा थियो, सानो सानो त कति कति नि, एक सर्टमै लगभग लगभग 1 केजीभन्दा बढी परिदियो माछा।
कहाँबाट?
अब त्यही हामी चाहिँ जाँदैछ। यहाँ चाहिँ डेङ्गुको लामखुट्टेहरू पनि रहेछ यार यो खोलामा। त्यो टाइगर मस्किटो भन्थ्यो नि त्यस्तो टाइपको के, बाघ जस्तो के लामखुट्टे नि, बाघ होइन, त्यही हो। म घाइते बाघलाई टोक्न आइरहेको होला। ल जालै तल ल्याइदिने कि केटा हो यार। पहिला जहाँ होइन त्यहाँ छाप्प बस्थ्यो।
ल जाल नै अड्क्यो जस्तो, जालले अड्क्या हो, माछै छैन केटा हो। पऱ्यो दाइ? परेन? वा माछा परेर है केटा हो। दाइ म हान्छु है त्यसलाई। आ खोइ
एकजना हाम्रो दुई नम्बर बस्नुमा
केटा हो, लजा स्याला लजा, ऊ कस्तो नमरे।
ल
ल हेडसट केटा हो, यसलाई भन्छ पट्टासी हेडसट केटा हो है।
माछा मुला भाग्ला भनेर यस्तो जाली थापेर ल्याउनु पर्ने ऊ बेलामा।
होइन त्यो, तर सबसे बढी दाइले माछा एक सटमा परेको त त्यही माथि नै होला होइन दाइ? त्यसपछि नि भेटाउनु भएको छ कि के?
कहाँ?
त्यो टङ्कीको माथि भेटाएको थियो नि तपाईँ र म जाने बेला 5-6 वर्ष अगाडि।
अँ अँ
त्यो जस्तो माछा अरू बेला पनि पाएको छ कि त्यही बेला मात्र हो दाइ?
त्यो जस्तो चाहिँ अब ठुल्ठुलो चाहिँ पाएको छैन, त्यसरी चाहिँ पाएको छ।
पाएको छ है।
अँ
त्यतिखेर ठुलो सानो साँगा सन्तानै परेको थियो नि है, मजा आएको थियो। त्यो माछा भए अनु भाइ नि डङ पर्थ्यो कि।
यो चाहिँ भिजा होइन, यो
माछा पऱ्यो?
लगाएन
ए म त माछा पऱ्यो आइज आइज भन्यो भन्दाखेरि त बगाएको पो रहेछ। माछा पो पऱ्यो कि परेन होला है भाइ?
गर्नुपर्ने छैन छैन।
पर्नु त पर्ने हो, परेन जस्तो। दाइको रियाक्सन हेरेर परेन जस्तो लाग्छ छैन है दाइ? परिरह्यो म त्यति सक पऱ्यो साथीहरू यार।
यो नै गरममा पनि बगाउँछ ऊ
पहिला झ्वाप्प हान्ने बेला च्वाप्प बस्थ्यो है त्यहीँ है, के भयो यसपालि?
त्यो पालि खै
यो दाइको जाली त ल ल ल
यो दाइको जाली त ल ल।
यसरी लडेँ म होइन, अब के गर्नु त?
दाइ मोबाइल कहाँ छ? मोबाइल कहाँ छ दाइ? मोबाइल दाइ मोबाइल कहाँ छ? ब्यागमै छ। क्या लडिरहेको क्या दाइ, ठुलै माछा मारियो त दाइ। जाल पनि बगाएर क्या पुगिरह्यो हेर्नु यहाँ। यहाँ त 2-3 सय हान्नै हुन्छ होला है।
यस्तो ठाउँमै परेन भने मजै आउँदैन कि, यस्तो ठाउँमै माछा परेन भने मजै आउँदैन।
त्यही भने यस ठाउँमा माछा पऱ्यो भने मजा आउँदैन है केटा हो। यहाँ त गहिरै छ कि क्या हो?
यो हुन्छ पानी
पौडी खेल्ने ठाउँ त थुप्रै रहेछ है यसपालि खोलामा।
हामीलाई हुँदै हुँदैन त, डुबाउँदै डुबाउँदैन।
मारो मारो दाइ, तपाईँ हान्नु खट्टा अब। ए ए ए ए झन्डै फुट्क्या यार। अरू नै छ दाइ? ए यस्तो ठाउँमा माछा चाहिँ कस्तो गनाइरहेको छ क्या दाइ? माछा चाहिँ किन नपऱ्यो यो?
के
यसै केटा हो। दुईटा। ए ए दाइले त यार रगतै आउने यार निचार दिएछ है।
म त भागिहाल्छु दाइ।
दाइको हात फेरि बब्बाल चाम्रो छ कि फेरि।
बगाइहाल्छ नि, बगाउँछ
हो र।
हान्नु हान्नु दाइ हान्नु है माछा। अब चाहिँ माछा पर्न सुरु भयो केटा हो, हल्ला गर्नु हुँदैन है फेरि माछा भाग्छ।
ए बाङ्गो गयो नि।
के भयो दाइ? बिग्रेर गयो भने माछा पर्न सक्छ दाइ। ल हामी चाहिँ अब सेल्फी झर्ना आइपुग्यो है। ऊ यहाँ चाहिँ सेल्फी झर्ना हो है, सेल्फी खिच्ने झर्ना ड्याम हो हुन चाहिँ। माछा पर्ने ठाउँ चाहिँ यस्तै हो कि।
तर पनि छ कि क्या
छ
मैले भन्दै थिएँ नि दाइ माछा पर्नलाई त्यस्तो भएको हुनसक्छ भनेर।
होइन यार, यो कस्तो दामी माछा पर्छ
खै दाइ यसलाई म एक सर्ट भ्याक्क लाएर हान्यो सालालाई।
यहाँ, दामी माछा पर्छ यार।
ऊ टन्नै छ त, पर्खिन पर्खिन दाइ म मार्छु त्यो मुजीहरू सबलाई। ऊ पर्खिनु पर्खिन पर्खिन।
तर हेर बिग्रेर त्यति अब नबिग्रिया भए
ए ए ए ए पक
न्याप्लै सेनी होला न्याप्लै जाने छैन। क्या दामी माछा पर्छ यार अहिले।
भेज खानेहरूले चाहिँ हामीलाई मुख नछाडिदिनु ल, फेरि तपाईँहरूले मुख छाड्नु होला। यहाँ कस्तो दुःख गरेर आउनु भएको छ दाइले, माछा मारी मारी होइन।
माछा मार्न आइरहेछ।
यो समात्न अप्ठ्यारो भयो क्या। त्यो डन्टायो भने अप्ठ्यारो रहेछ नि। त्यो होइन तिनी बेला त यहाँ यस्तो त्यहाँ
पऱ्यो दाइ छैन है। अर्को नि एउटा परेको छ ल, यो चाहिँ अन्नु भाइले सिकार हानेको छ है। सबै त्यही साइजको पऱ्यो कि, अलिक ठुल्ठुलो पर्न पर्ने है। सर्प चाहिँ आउला, होस गर्ने है दाइ।
उहाँलाई समाधान
एउटा ऊ त्यहाँ मुनि भागेछ,
कहाँ म त एकचोटि
रातो खाले रहेछ नि दाइ सर्प भने। पानी सर्प त हरियो हुनुपर्ने, रातो हुन्छ पानी सर्प?
पानीमा बस्छु होला।
ए म त हरियो हुन्छ भन्न थालेँ। स्न्याक हेड के ऱ्याट स्न्याक भन्छ कि त्यसलाई चाहिँ है। ल फेरि पनि दाइले हान्दै हुनुहुन्छ ढ्वाप्प।
कस्तो मजा आउने यस्तो गोलो गरेर।
लेउ चाहिँ टन्न खाछ अरे है साथीहरू, तर माछा चाहिँ छैन अरे भन्नुहुन्छ दाइले। त्यही अब हेरौँ है, यसमा चाहिँ पर्छ कि पर्दैन।
पानी धमिलो समिलो भइरहेको चाहिँ याद छ कि छैन?
हो दाइ, कहिले सफा आउँछ कहिले धमिलो आउँछ। बालुवा उठाइरह होला क्या दाइ मान्छेले। टल्क्यो है टल्क्यो, दाइले त गर्दैन याक दिन्छ अब त्यो माछाको। अब फेरि पनि एउटा परेको छ है साथीहरू, एउटा पऱ्यो कि माछा पर्न नि, एउटा पऱ्यो त्यही साइजको पऱ्यो कि। ल है साथीहरू, हामी चाहिँ सेल्फी झर्न आइसकेका छौँ है अहिले। अनु भाइ भयो
ल ल बसाउनु पऱ्यो ल।
पऱ्यो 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 पऱ्यो, लपऱ्यो लपऱ्यो लपऱ्यो।
यहाँ ठुलो माछा नि परेको छ अर्को।
खै दाइ, ठुलो माछा केटा हो ओइ भएको छ,
ए बोतल यसलाई अलि अलि
दामी आयो। ल हेर्नु यो फोटो चाहिँ खतरा ल है। ल पऱ्यो पऱ्यो पऱ्यो, यहीँ मात्र हानेर बस्नु पर्ला क्या हो अब।
पऱ्यो पऱ्यो पऱ्यो, झिना मसिना पऱ्यो, झिना मसिना पऱ्यो।
यो त कत्रो सानो यार, क्या पल्ट्यो यार माछा त यार। यो अनि माछा हान्ने टाइम नै कतिखेर हो, माछा यस्तो थाहा पाउनेलाई हामीलाई कमेन्टमा गरिदिनु पर्यो। यो दिउँसो आएर नि माछा नभए कि यिनीहरूले भात खाने बेलामा आएर माछा मार्नु पऱ्यो कि, खाना खान आउँछ नि लेउहरू खाने बेलामा चाहिँ त्यसरी झ्याप पार्नु पायो भने चाहिँ दामी मजा आउँछ है। यो सर्प हो क्या हो यो? छ दाइ माछै छैन रे खोलामा, माछै छैन यार, के भयो यो? ल है त साथीहरू, हाम्रो अर्को नि माछा पऱ्यो, तर मलाई माछा देखेर चाहिँ रिस उठ्न थाल्यो कि।
साला माछा पनि खालि त्यही साइजको मात्र भेटिरहेको छ, अलिक बिग साइजको भेट्नुपर्ने होइन दाइ? ल माछा त्यही, यो त अझ सानो रहेछ।
हो भने
ल ल है त साथीहरू, माछाले चाहिँ यत्रो यत्रो खाइरहेको छ। यो चाहिँ माछाले खाएकोहरू हो है, यो धर्कोहरू चाहिँ, तर माछा चाहिँ छैन। पऱ्यो पऱ्यो, अहिले चाहिँ अलिक ठुलो पऱ्यो जस्तो है। ल पऱ्यो ल पऱ्यो ल पऱ्यो, फेरि पनि ल पऱ्यो है केटा हो। दाइले पऱ्यो भनेपछि पऱ्यो नि, दाइले पऱ्यो भनेपछि पऱ्यो नि।
एउटा मात्रै पर्छ यार।
त्यही एउटा मात्र पर्छ, के भयो दाइ यो? फेरि त्यही साइजको के फेरि सबै माछा होइन, त्यही साइजको के माछा हो नि। ल ल है बल्ल एउटा ऊ ए तलै त लजा लजा।
ऊ यो एकछिन ऊ यहाँ,
ए म मार्छु, तिमी हेर पह
ऊ यहाँ,
खै तपाईँले हाल्दा मर्दै नमर्दै भने एकछिन
पह, तिमी हेर मात्र हेर पह। ए
ऊ
ल माछा त फेरि मैले हान्ने बेला कहाँ कहाँ उठ्छ कहाँ कहाँ नि। यो चाहिँ खतरा पऱ्यो है साथीहरू। ल आजको बिग सर्ट चाहिँ यो हो, असली तपाईँहरूलाई देखाइदिन्छु।
ए ए
ए ल है असली असली माछा, हाम्रो श्याम दाईले पारेको असली माछा।
यो चाहिँ मजा आयो, पाँचवटा पर्छ। यो चाहिँ पाँचवटा।
हाम्रो हात देखाइदिनु दाइ एकचोटि।
यो हेर्नुहोस्।
ल यत्रो छ यो चाहिँ सबसे बिग आजको। बल्ल खुसी लाग्यो, हामी खुसियाली मनाउँदैछौँ साथीहरू। ए बिहार फोहोर हो केटा हो अरे होइन। ल यो त छिर्छ, छिर्ने रहेछ।
छिर्छ यहाँ, यस्तो यस्तो बाउ बाजे आयो छिर्छ यहाँ।
ल ल है सही मजा आयो। ल बल्ल पऱ्यो एक लत। मैले तपाईँहरूलाई भनेको थिएँ नि यहाँ चाहिँ माछा पर्छ भनेर। अब चाहिँ माछा पर्न सुरु हुन्छ होला है साथीहरू, अब हेर्दै बस्नु होला, झन् डेन्जर डेन्जर पर्छ।
अब यहाँबाट चाहिँ हो क्या माछा पर्ने ठाउँ होइन त। अनि अब नि ल गेस हान्नु त,
अब पाँचवटा
यहाँ यहीँ हो, यहाँ भने
पाँचवटा
ओहो त्यो त मरेको छैन नि त, त्यो त मरेको छैन नि।
त्यो तर घाइते छ, छोडिदियो त्यो मर्छ, ऊ त्यो बकुला नि मर्ला त्यहाँ। फेरि ठुलो पऱ्यो दाइ।
ऊ
ओइ ओइ फेरि ठुलो केटा हो, फेरि ठुलो परेको छ है। यो चाहिँ हाम्रो जसन बनिरहेको छ यहाँ दाइ। त्यसलाई पनि म यहाँ चाहिँ मैले हान्यो भने चाहिँ ठुल्ठुलो पर्ने रहेछ है। तिमी छ है भाइ।
Big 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 ऊ
खोइ आसी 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 पक ए ल फेरि ल करेन्ट लाग्यो त्यो, भयो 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 भयो। ल अहिले केटाहरू माछा पर्न चाहिँ सुरु भयो है। हामी चाहिँ त्यहाँ तलै अड्क्यो आउने बेलामा। यहाँ दाइले यसलाई दाइ हान्नु दाइ।
म गोरी छु ल।
अब त्यो के हो, यो त गरङ्गो भयो त। आधी केजी जति भएछ यो भर्यो भने 1 केजी हुन्छ भन्छ दाइले है। यो आधी भर्यो, अब आधी केजी चाहिँ भएछ। ए बिग, ए कति धेरै दाइ, यहाँ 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 पर्खिनु पर्खिनु। ल है बिग चाहिँ होइन, सानो सानो चाहिँ परेछ। यो मुलाहरूलाई चाहिँ के मार्ने, यतिकै राखिदियो दाइ, माया
मसला मसला
उफ्रिन्छ दाइ यिनीहरू।
मुफ्रोस के मार्ने यिनीहरूलाई त माया लाग्यो यार। ए ठुलो चाहिँ हाम फाल्ने रहेछ है केटा हो। ल यो माछालाई खासमा चाहिँ असलालाई चाहिँ होइन, तपाईँको चाहिँ हिमालयन ट्राउट भन्ने रहेछ है केटा हो। मैले रिसर्च गरेर हेरेको थिएँ। ल ल देख्न सक्नुहुन्छ है। ए फेरि फेरि गरिरहेछ। ल केटा अब चाहिँ ठुलै पऱ्यो है। दाइले पानीमै घाँटी न्याकिदिएको छ माछाको होइन। दुई तिन त बिग पऱ्यो जस्तो दाइ, भाग्न चाहिँ नदिनु है दाइ, सिकार फुत्किनु हुँदैन।
खोइ कहाँ गयो कहाँ गयो?
ल भागे कि क्या हो? ऊ एउटा त त्यहाँ रहेछ, अर्को चाहिँ कहाँ गयो त?
मैले मारेको भर्खर त्यहाँ पल्टिहाल्छ।
ऊ तपाईँको खुट्टा अगाडि ऊ।
हो ए त्यो नदेखा, त्यो त मरिसक्यो।
ए त्यो मरिसक्यो।
ल है त साथीहरू, एक एक सर्टमा एउटा चाहिँ पर्न थाल्यो बल्ल है। त्यो नि अब सानो सानो, अहिले जस्तो ठुल्ठुलो चाहिँ परेको छैन। ठुल्ठुलो पर्छ भन्ने हामी आशामा छौँ है।
एक सर्टमा एउटा परे त धेरै राम्रो हो नि।
आशावादी छौँ। तर ठुलो पर्नु पऱ्यो क्या दाइ, अहिलेको जस्तो एउटामा त पर्यो, दुई सर्टमा एउटा परोस्, ठुलो चाहिँ परोस् क्या दाइ, होइन त दाइ?
हो
सानो सानो भयो कि यो साला तेलमा तार्ने बेलामा साला सुकेर यत्रो सानो हुन्छ। ल है त साथीहरू, हाम्रो यो पासिनी फलिसकेछ है, एउटा चाखी हेरौँ, टन्नै छ रुखभरि है। कस्तो हुन्छ हाम्रो चाहिँ यहाँ त जाली बिग्रियो भने जस्तो है, दाइहरूको चाहिँ खै जाली बिग्रियो कि के भयो भन्दै थियो। यो चाहिँ म चाखेर हेर्छु है, यो चाहिँ पाकेन भने चाहिँ, यो त पाकेको छैन जस्तो दाइ, यो त कालो हुन्छ होइन, कालै छैन त। ल यो घाँटी अड्की हुने रहेछ यार, बलियो हुन्छ कि इयरफोनको तार
यो बानी यो राम्रोसँग बानी मिल्दैन नि त।
हो र। पऱ्यो दाइ, ए ठुलै पऱ्यो रे केटा हो, ठुलै पऱ्यो रे, आउनु भाइ आऊ त, ओ ठुलै पऱ्यो रे है, ए गहिरो रहेछ त। ए माछा त हामी फुई फुई फालिदिन्छौँ, यसरी फुई फुई फालिदिन्छौँ, हामी त छोडिदिने यस्ता माछा, त्यही भएर जमाउनै फालिदिने।
के काम यता माछा होइन, समाउनै फालिदिने।
ल है त साथीहरू, एक सर्टमा एउटा माछा, यो चाहिँ अलिक ठिक्क खाले छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो चाहिँ अलिक ठिक्क खाले छ है। अहिले त ठुल्ठुलै थियो, अब चाहिँ माछाहरू पर्न थाल्छ। ए यहाँ आउन, यहाँ आऊ भाइ यार, माछा राखौँ न, हात गनाउँछ यो फेरि होइन। भाइ मजाले बसिरहेको रहेछ त्यहाँ। ल है त केटा हो, माछा चाहिँ लगभग लगभग भरिनु लाग्यो है, आधी केजी जति भइसक्यो माछा, एक केजीको टुवाक यो है, यति चाहिँ भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो दाइ चाहिँ मार्दै हुनुपर्छ है। त्यही हो, माछा मार्ने मान्छेहरू राम्रोसित माछा मारौ मान्छेहरू।
कुरो खास त्यो हो क्या।
हेर है त माछा पऱ्यो कि परेन, ए एउटा चाहिँ पर्छ नि कि, पऱ्यो पऱ्यो दाइ। अब हामी यताबाट जाने कि कहाँ जाने? माछा चाहिँ पऱ्यो है, त्यो देख्न सक्नुहुन्छ, ऊ बिग बिगै छ है, ठुल्ठुलै छ। अब यहाँबाट हिँड्न अलिक गाह्रो छ। यहाँ चाहिँ 10वटा पऱ्यो केटा है, हेर्नु है, ठुल्ठुलो 10वटा पऱ्यो कि ठुल्ठुलो दुईवटा पऱ्यो। पऱ्यो भन्ने बेला चाहिँ माछै पर्दैन रहेछ कि फेरि। है त साथीहरू, हाम्रो आजको हन्टिङ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
चुरा भाग्नेहरू
त अड्क्यो त माछा, कहाँ अड्क्यो?
बिग फिसले अड्काइदियो क्या यार।
ल हाम्रो श्यामलाई है फेरि म्यान अफ the match आजको खतरा, दाइले नै माऱ्यो सबै।
माछा छैन यार आज खोलामा होइन, सिधै होला
माछा छैन है।
तरिना बाहिर
खोला
ल है त हाम्रो माछा साथी हो, ल आजको माछा चाहिँ यति मात्र है, त्यही हो। ल ल यति माछा छ, लगभग कति आधी केजी होला है दाइ, त्यही हो।
होला नि।
ल आधी केजी मात्र माऱ्यो है। यही खोलामा अब देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट माथि चाहिँ पछि जान्छौँ। आज चाहिँ अलिक ढिला भयो, पानी नि पर्न लाग्यो। ल ढ्यान साथीहरू, हामी चाहिँ माछा घरमा राखेर आयौँ है। है त साथीहरू, हामी चाहिँ अहिले माइल दाइका पुगिसक्यो है। पानी डेन्जर पर्यो, घाम पानी भइरहेछ है। यता चाहिँ हामी चाहिँ रेडबुल खाँदैछौँ अहिले, बियर खानु हुँदैन है, त्यही भएर रेडबुल खाँदैछौँ। ल पानी चाहिँ भयङ्कर पर्यो है, देख्न सक्नुहुन्छ। ल त्यही अब खाएर साया ग्वाम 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 खाइन्छ। टाइम ल्याप्स चाहिँ एकछिन हेर्नु होला है।
ल अहिले साथीहरू, हामी चाहिँ आज सादेको मोमो ट्राई गर्दैछौँ विथ ससेज विथ है मोमो, सादेको मोमोज।
ससेज।
त्यही हो, बबाले हुनेवाला सस र एकचोटि चाखेर त भाइ, यो काँटाले हान्नुपर्छ यार, पोल्छ नभए आँखा साँखा घोट्नुपर्छ। ल चियर्स। ल है त। ए राम्रो है बाबा। त्यही हो साथीहरू, अब रात पर्छ, हामी त खाना खाँदा यस्तै हुन्छ। रेड बुल खाएपछि अलि ढिलै हुन्छ, खानेकुरा पनि फेरि त्यस्तै खाइन्छ है। त्यही हो, आजको भर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।